दर्शकहरू नमस्कार, म सन्तोष देउजा। जेठको 15 गते आउने नयाँ बजेटभन्दा अगाव नै टमाटर लगायत तरकारीको भाउ आकाशिएर अब उपभोक्ताले, सामान्य उपभोक्ताले किन्न समेत अप्ठ्यारो स्थितिमा पुगिसकेको अवस्था छ। यो अवस्थामा वास्तवमा किसानले चाहिँ कस्तो मूल्य पाइरहेका छन् त? र यति बेला म बारा जिल्लाको पर्सौनी गाउँपालिका 7 बलुवामा आएको छु। यहाँ प्रशस्त मात्रामा काँक्रो लगाइएको छ र आज म यस्ता किसानसँग कुराकानी गर्दैछु जो किसानले वर्षमा मिनिमम पनि 20 लाख रुपियाँ तरकारी खेतीबाट आम्दानी गर्नुहुन्छ। उन्नत जातका तरकारी लगाएर लाखौँ रुपियाँ कमाउने त्यस्ता प्रेरणादायी किसानसँग आज म छु। मसँग हुनुहुन्छ राजकुमार यादव। राजकुमारजी, स्वागत छ।
धन्यवाद।
अहिले पछिल्लो समयमा तपाईँको खेतमा चाहिँ के को खेती भइरहेको छ?
पछिल्लो समयमा टमाटर थियो। पछिल्लो समयमा
कति क्षेत्रफलमा टमाटर लाउनु भएको थियो?
8 कट्ठा थियो। तपाईँको करेला पनि 2 कट्ठा छ, काँक्रो 10 कट्ठा छ, लौका तपाईँको 7 कट्ठा छ। अहिले पहिला पनि तपाईँको 8 लाखसम्मको तरकारी बिक्री गरियो। त्यो काँक्रो र त्यो हाम्रो टमाटर अहिले पनि फेरि काँक्रो मेरो 10 कट्ठामा 2.5 लाखको बिक्री भइसकेको छ। अहिले पनि काँक्रो निस्किँदैछ। 1 लाखसम्मको तपाईँको लौका बिक्री भइसकेको छ। तर लौका त लास्टै लास्ट भइरहेको छ। अहिले पनि म 6 कट्ठा तरकारी लगाउन फेरि गइरहेको छु। 2-4 दिनमा त्यो पनि तरकारी लाग्छ अब।
तपाईँको त अब तरकारी खेती नै मुख्य पेसा रहेको छ होइन? अहिले हामी आउँदै गर्दाखेरि तपाईँ चाहिँ यो काँक्रो खेतीमा तपाईँले काँक्रो निकाल्दै हुनुहुन्थ्यो होइन?
हजुर,
यहाँ चाहिँ कुन जातको काँक्रो लगाउनु भयो तपाईँले?
यो घरमै लोकल काँक्रो राखेको थिएँ, पहिला पनि लगाएको थिएँ, त्यही लोकल काँक्रो आफैले बिउ बनाएर त्यही लोकल लगाएको छु। टमाटर त हाइब्रिड नै लगाएको, अरू सबै हाइब्रिड हो। काँक्रो आफैले लगाएको बिउ हो।
भनेको तपाईँले नै यो उत्पादन गर्नुभएको बिउ हो काँक्रो खासमा?
हो, काँक्रो मैले नै उत्पादन गरेको बिउ हो।
अहिले बजारमा टमाटरको मूल्य दोब्बर पुगेर तपाईँको होलसेलमा 80 रुपियाँ किलो र खुद्रामा उपभोक्ताले किन्दाखेरि चाहिँ 130सम्म किनिरहेका छन्। तपाईँले चाहिँ टमाटर कसरी तपाईँले चाहिँ उत्पादन गर्नुभयो अनि त्यसलाई बजारसम्म पुर्याउँदाखेरि कति मूल्य प्राप्त गर्नुभयो, के छ?
तर हामीलाई अप्ठ्यारो के छ कि हामी किसानले उत्पादन गर्छ, तर बिचको मान्छेले किसानलाई भाउ त्यति दिँदैन।
तपाईँले अहिले सत्य कुरा भनिदिनुहोस् कि तपाईँले कतिमा बेच्नुभयो काँक्रो, के अरे टमाटर चाहिँ?
अहिले टमाटर मेरो सकिया छ। पहिला हामीले 20 रुपियाँ दिन्थ्यो भने उनीहरूले 40 बेच्थ्यो।
भने तपाईँले 20 रुपियाँ किलो टमाटर बेच्नुभयो
पहिला 20 रुपियाँ बेचे, 30 रुपियाँ पनि बेचियो।
कति समय पहिला?
तपाईँको मैले मङ्सिरदेखि लिएर मैले त्यो चैतसम्म,
भनेको एक महिना अघिसम्म तपाईँले 20 रुपियाँ किलो दिनुभयो
होइन एक महिना अघिसम्म 30 रुपियाँ 40 रुपियाँ केजीसम्म गयो।
एक महिना अघिसम्म।
30 रुपियाँ 40 रुपियाँ केजीसम्म।
दर्शकहरू, उहाँले यो म करिब केही समय पहिला आउँदाखेरि टमाटर कतिमा थियो तपाईँको?
टमाटर 8 कट्ठा।
8 कट्ठा थियो। कुन कुन जातको थियो?
तपाईँको हिमशिखर थियो, 9802 थियो, एउटा तपाईँको 5005 थियो।
किसानसँग 20 देखि 30 रुपियाँ केजीमा किन्ने र बजारसम्म उपभोक्ताले किन्दाखेरि चाहिँ त्यो मूल्य बढेर दोब्बर तेब्बर बन्ने यो अवस्था छ। नेपालमा केही कुरा पनि सिस्टममा छैन दर्शकहरू। किसानले मूल्य पाउँदैनन्, बिचौलियाले किसानले भन्दा पनि बेसी कमाइदिन्छ। अहिले काँक्रोको मूल्य के छ?
अहिले हामी 30 देखि 35 थोकमा दिन्छौँ, तर उनीहरूले 40-50 बिक्री गरिरहेको छ।
40-50 छ।
हामीसित 30 रुपियाँ लिइरहेको छ।
अनि यो काँक्रा तपाईँहरूको यो खेतमै आउँछन् कि लिनको लागि तपाईँले पुर्याइदिनुपर्छ?
खेतमा आउँछन्, अब खेतमा लग्यो, जति बढी भयो त्यति हामी नै पुर्याउँछौँ।
अहिले यो हामीले काँक्रो के अरे टिपेर साइकलमा हालिरहेको पनि दृश्य देखिरहेका छौँ होइन?
यहाँबाट व्यापारीले लिएर गयो, यति बाँच्यो। अनि बाँचेको त अब त बाँच्यो भने आफू लग्नुपर्छ, के बाँचेको लेबरद्वारा जान्छ, नभएको बेला म आफै बाइकले पुर्याउँछु, नत्र कहिलेकाहीँ बुवा पनि जानुहुन्छ।
अनि परिवारका सदस्य सबै यही किसान नै कर्म गर्नुहुन्छ?
घरमा मेरो श्रीमती, म, हामी यसमा लागिरहन्छौँ। छोरा वीरगन्ज पढ्छ, छोरी पनि उतै पढ्छ, वीरगन्ज पढ्छ। एउटा मेरो भतिजी छ काठमाडौँ पढ्छ।
करेलाको रेट के छ अहिले
करैला हामी अहिले 30 रुपियाँ दिइरहेको छौँ थोकमा,
थोकमा?
25 30 25।
अनि अहिले बजारमा चाहिँ कसरी?
उनीहरू त अब 40 पनि बेच्छ, तर हामी 25, हामीसित 25मा लिएर उनीहरू 35 40 बेच्छ अहिले। पहिला हामी 40 दिन्थ्यो त उनीहरू 60 बेच्थ्यो, अहिले घटिया छ करेलाको रेट।
तपाईँले लौका पनि लगाउनु भयो 7 कट्ठामा होइन? लौकाको चाहिँ के छ तपाईँले दिँदाखेरि रेट?
लौका हामीले 30 रुपियाँमा दिन्थे, उहाँ पहिला 50मा दिए, 50मा दिँदाखेरि उनीहरूले 70सम्म बेच्यो। पछि हामी 30मा दिए, 30मा दिँदाखेरि उहाँहरूले 50मा बेच्यो। अहिले पनि हामी 30मा दिन्छौँ, 25मा दिन्छौँ, उनीहरू 40-50 बेचिरहेको।
ओके, तपाईँले काँक्रो, लौका, करेला यो सबै खेतीबाट चाहिँ यो अब हामी आर्थिक वर्षको अन्तिम अन्तिममा पनि छौँ होइन? यो बितेको आर्थिक वर्षमा तपाईँले कति कमाउनु भयो, तपाईँको इन्कम के छ?
यो तरकारी खेती, यो यसमा उखु पनि थियो होइन, उखु खेती र
भनेको अहिले हामी जहाँ उभिरहेका छौँ, जहाँ यो काँक्रो खेती भइरहेको छ, यहाँ उखु थियो पहिला।
पहिला उखु थियो, यसमा उखु 1.75 लाखको उखु चिनी मिल गयो। त्यो उखु काट्ने बित्तिकै मैले लौका लगाएँ अनि काँक्रो लगाएँ।
लौकाबाट कति आम्दानी हो?
लौकाबाट 1 लाख समथिङ थियो, 1 लाख लिएर जाउँ, अनि यसबाट 2.5 लाख आइसकेको छ काँक्रोबाट। अहिले पनि मलाई लाग्छ कि 1-1.5 लाखसम्मको अहिले पनि काँक्रो हुन्छ, 1.5 लाखसम्मको अझ पनि
अझै पनि। अनि तपाईँको यो बाहेक अब हामी अहिले एकछिनपछि जुन दृश्यमा देखाउने पनि छौँ, तपाईँको अर्कोतिर पनि खेती छ होइन?
छ।
तपाईँले जम्मा जम्मी कति क्षेत्रफलमा अहिले तरकारी खेती गर्नुभएको छ?
अहिले 1 बिघामा छ अहिले। पहिला 1 बिघामा थियो, त्यो खतम, 2 बिघामा लिएर जानु पऱ्यो, टोटल 2 बिघामा थियो।
2 बिघामा। राजकुमारजी, अब अलिकति अनुदानको पनि कुरा गरौँ होइन? अब किसानहरू, तपाईँ त अब कति वर्ष भयो यो कृषि कर्म गर्न थाल्नुभयो?
20 वर्ष, 20 वर्ष
20 वर्ष भयो। 20 वर्षदेखिबाट निरन्तर रूपमा तपाईँहरू कृषि कर्ममै हुनुहुन्छ।
कृषि कर्म छ।
ओके, 20 वर्षको बिचमा तपाईँले कृषि कर्मबाट जोड्नु भएको चिज चाहिँ के के हो?
कृषिबाट मलाई एउटा धानको थ्रेसर पाएको छ, तपाईँको एउटा टनेल पाएको थियो, टनेल सबै खिया लागेको पाइप, अनुदानवाला खिया लागेको पाइप पायो।
यो अनुदानमा अनुदानमा।
त्यो टनेल तपाईँले हेराउँछु, सबै आफै खतम भयो, सबै टुटेर भाँच्यो। त्यो बेला मैले यो कुरा कृषि शाखादेखि लिएर त्यहाँको कृषिको माथिका निकायहरू आयो, उहाँहरूलाई पनि जानकारी गराएँ, त्यहाँ माथि भने कृषि मन्त्रीलाई जानकारी गराएँ, तर उहाँहरूले केही चासो लिनु भएन।
तपाईँले चाहिँ व्यक्तिगत रूपमा 20 वर्षसम्म कृषि कर्म गरेर के के कुरा जोड्न सफल हुनुभयो?
अब यो गरेर वीरगन्जमा जग्गा जोडियो, त्यसपछि स्कर्पियो किनियो, ट्र्याक्टर दुईवटा किनियो, यहाँ पनि 1.5 बिघा जग्गा जोडियो यहाँ बलुवामा
1.5 बिघा जग्गा जोड्नुभयो तरकारीबाटै।
तरकारीबाट, पहिलाको आफ्नो जग्गा छोडेर 1.5 बिघा तरकारीबाट जोडियो।
अब राजकुमारजी, तपाईँलाई हेरेर धेरै अब नयाँ जुन कृषि कर्म गर्न चाहनेहरू पनि प्रेरित हुन्छन्। तपाईँको मैले लगभग 1.5-2 वर्ष पहिला अगाडि लिएको इन्टरभ्यू पनि निकै भाइरल बनेको थियो होइन? आज तपाईँहरूको माझमा फेरि पनि आएका छौँ। अब तपाईँ के भन्न चाहनुहुन्छ जो कृषि कर्म गरेरै नेपालमा के गर्न सक्छु, के गर्छु भन्ने चाहनेहरूलाई?
म सर्वप्रथम सबै किसान भाइहरूलाई यो भन्न चाहन्छु कि जुन हामी श्रम विदेश गएर हामी गरिरहेछौँ, 24 घन्टा खट्छन् साथीहरू, त्यो त्यतिको हामीले त्यसभन्दा हामी पैसा कम यहाँ कमाउँदैनौँ। उहाँहरूलाई म के भन्न चाहन्छु, मेहनत अरू देशमा नगरेर आफ्नै देशमा श्रम लगाउँ, आफै खेती गरौँ, तपाईँलाई म जस्तै तपाईँ पनि बन्नुहोस्। त्यति भन्दै किसानहरूलाई भन्छु, तपाईँहरू पनि तरकारी खेतीमा लाग्नुहोस्, अरूको चम्चागिरी त्यो नगर्नुहोस्,
भनेको तपाईँ अन्यत्र गएर चाहिँ अरूको चाहिँ के अरे खटन पटनमा रहनु पर्दैन, आफूले नै नेपालमा।
पर्दैन, समय बर्बाद नगर्नुहोस्।
समय तपाईँ निरन्तर
परिवारसँगै बसेर रमाइलो गरेर खुसी हाँसी खुसी जिन्दगी बिताएर होइन, परिवार सँगसँगै काम गरेर चाहिँ जीवनलाई एउटा सुखको जीवन दिन सकिन्छ, मनकी आम्दानी गर्न सकिन्छ।
सकिन्छ।
अनि राजकुमारजी, अब तपाईँको फेरि अर्को एउटा उदाहरणीय पात्र नै हुनुहुन्छ, तपाईँ फेरि समाजमा त्यत्तिकै स्थापित व्यक्ति पनि हुनुहुन्छ। हामीले अहिले तपाईँलाई किसानको भेषमा देखिरहेका छौँ पोसाकमा होइन, तपाईँ सामान्य पोसाकमै हुनुहुन्छ, तर तपाईँ समाजसेवामा पनि विभिन्न सङ्घ संस्थामा पनि तपाईँ हुनुहुन्छ, आबद्ध हुनुहुन्छ। त्यसको लागि चाहिँ तपाईँले समय कसरी निकाल्नुहुन्छ?
जसरी कि म सबेरै 2 घन्टा समय दिन्छु सबेरै। अब उन्नत जातको बिउ कुन छ ऊ ल्याइदिन्छु, तरकारीमा कुन रोग लागेको छ त्यो हेरिदिन्छु। फेरि 10 बजीदेखि म आफ्नो अफिसमा पुग्छु। अहिले म बिरामी पनि छु, बिरामी भएर अहिले 1 महिनादेखि म रेस्टमा छु।
कति वर्ष हुनुभयो तपाईँ?
मेरो अहिले वर्ष 42 भयो।
42 वर्ष।
हजुर,
भनेको तपाईँको उमेर 20 वर्षको थियो यो कृषि कर्म गर्न सुरु गर्दाखेरि।
हो सुरु गर्दा
त्यो युवा अवस्थामा गाउँमै बसेर कृषि कर्म गरौँ भन्ने चाहिँ कसरी आयो सोच, अलिक तपाईँले बताइदिनुहोस् न।
म पहिला मेडिसिन फ्याक्ट्रीमा ल्याबमा काम गर्थेँ, डेनियम लेबोरेटरिज चैनपुरमा। यहाँ मेड नेपाल आयो। मेड नेपाल आउँदाखेरि त्यसको मिटिङमा म पनि घरमै थिएँ, त्यो दिन शनिबारको दिन थियो। त्यसमा बसेँ। बाबुराम केसी भन्ने सर आउनुभएको थियो, नारायणघाटतिरको हुनुहुन्थ्यो। उहाँले मलाई धेरै भन्नुभयो कि तपाईँ पनि अलिअलि गर्नुहोस् न। उहाँले हेर्दै म पनि बसेँ, मलाई पनि उहाँले फ्रीमा बिउ दिनुभयो 2 कट्ठाको। त्यो बिउ उहाँले आएर सिस्टम पनि बताउनु भयो, मैले लाएँ। त्यसपालि मलाई यति पैसा भयो, 2 कट्ठामा यति पैसा भयो, त्यो पैसाले फ्याक्ट्रीको मेरो कामै छोडाइदियो। 2 कट्ठाले फ्याक्ट्री जान बन्द गरिदियो। यसमा कम, त्यसमा 8 घन्टा खट्नुपर्छ, अरूको उसमा बस्नुपर्छ, त्यसमा आफू खुसी जुन बेला पनि काम गर्नु जुन बेला पनि नगर्नु। 2 कट्ठादेखि स्टार्ट गरेँ, यति पैसा भयो कि त्यसकै लास्ट इयर मैले 1 बिघा लाएँ, त्यसपछि 2 बिघा लाएँ, त्यसपछि 3 बिघा लाएँ, त्यसपछि 4 बिघासम्म मैले लाएँ। टमाटरै 2 बिघामा थियो, काँक्रो 1 बिघामा थियो, अरू तरकारी लौका सौका गरेर 4 बिघा तरकारी खेती गरेँ। त्यसपालि यति पैसा भयो कि त्यस बेलादेखि जागिर भन्ने नाम मेरो दिमागैबाट हट्यो।
दिमागबाट हट्यो।
त्यसपछि भले म यहीँ समाजसेवा पनि गर्छु, समाजसेवी पनि थिएँ, अनि यहाँको समाजसित पनि कुराकानी गर्न मिल्छ, साथीहरूभाइसित पनि भेट हुन्छ, आम्दानी पनि निकै छ। यो हेरेर मेरो परिवारमा पनि तरकारी खेतीहरू मेरो काकाहरू पनि गर्नुहुन्छ, उहाँहरूले कम्पिटिसनैमा गर्नुहुन्छ तरकारी खेती। उहाँहरू पनि हेरेर धेरै काम। सुरुमा मैले काम गर्दाखेरि मान्छेहरूले भन्छ कि उहाँहरू बिए गरेर बिएससी पढ्दाखेरि पनि उहाँहरू आफै कोदालो चलाउनुहुन्छ, अब ढेला थुर्छन् यिनीहरू,
ए
जागिर गर्नै नसक्ने कम पैसा छ।
तपाईँ कति पढ्नु भएको छ?
म आइएससी गरेर बिएससीमा जाँदाखेरि मेरो आर्थिक अवस्था खराब भयो। मेरो काका दाजुभाइहरू जग्गा त थुप्रो थियो, तर सबै अलग हुँदाखेरि मेरो आर्थिक अवस्था साफै खत्तम भयो। त्यसपछि म फ्याक्ट्री पुगेँ। फ्याक्ट्री पुग्दाखेरि
भनेपछि तपाईँले आइएससी गरेर अहिले यो खेतीतिर आकर्षित हुनुभयो।
हो
सुरु सुरुमा के भन्थे अरे गाउँलेले?
सुरुमा अब नोकरी छोडेको ढेला थुरता, अनि लाज पनि लाग्थ्यो, ए अपने हाते काम मात्र धेरै लाज लाग्थ्यो मलाई। जब पैसा भयो अब नि मान्छेले भन्छ बापरे धेरै कमाइरहेको छ। जब म 4 बिघा लाएँ नि, अब ट्र्याक्टरमा डेली मेरो टमाटर बिक्री जान्थ्यो, डेली। आज टुट्यो भोलि गयो, भोलि एक दिन आतर जान्थ्यो डेली टमाटर। त्यो बेला मलाई सस्तीमा 4-5 लाख रुपियाँ भयो सस्तीमा। त्यस बेलादेखि अरूतिर मेरो दिमागै गएन। यो तरकारी खेतीले गर्दा म हलखोरियाको उपसंयोजक भएँ। किसानहरूलाई सबले चिन्यो, सबै ठाउँमा अब तरकारी खेती खुब राम्रो हुन्छ, बजारमा किन सब खेती हेर्न पनि विदेशबाट विदेशीहरू पनि त्यो मेड नेपालबाट मेरो घरमा आएको थियो, 3-4 देशको। त्यसमा पनि मलाई अनुदान आएको थियो।
भनेको बाहिरबाट आउँछन् हेर्नलाई।
त्यो बेला पनि म अनुदानमा मलाई 20-25 हजार रुपियाँ पाएको थियो। कृषिबाट 1 लाख रुपियाँ अनुदानमा पाएको थियो। तर मलाई दुःख कुरो यो शिवरत्न शाह कार्यालय प्रमुख, उहाँले टनेल बनाउनु भयो, अनि उहाँले त्यही बेला धेरै मन्त्रीसम्म भन्यो, तर केही उ भएन। त्यस बेलादेखि म कृषि शाखा जान बन्द गरेँ।
ओके राजकुमार चाहिँ तपाईँ अब आफै सक्षम हुनुहुन्छ होइन, तपाईँलाई हेरेर पनि अहिले भन्नुभयो कि तपाईँको आफ्नो आफन्त छरछिमेकी पनि यो तरकारी खेतीतर्फ आकर्षित छन् भनेर होइन।
हजुर हजुर।
तपाईँले तरकारी खेती गरेपछि यो तपाईँको ठाउँमा त धेरै हामी देखिरहेका छौँ तरकारी खेती नै गरिराख्नु भएको छ होइन, कहाँ कहाँबाट चाहिँ आउँछन् तपाईँलाई यो भिजिट गर्नलाई, तपाईँको तरकारी खेती हेर्नलाई?
तरकारी खेती गर्न हेर्नलाई त पहिला त मेड नेपाल हुँदा के विदेशीहरू आइरहन्थ्यो, एक महिनामा एकचोटि आइरहन्थ्यो। त्यसपछि अरू अरू ठाउँको साथीहरू जस्तै सिमराको साथीहरू आउनुहुन्छ, डुबरवानातिरको आउनुहुन्छ, उतातिरको तपाईँको इटिआईतिरको, वीरगन्जतिरको, पर्सा जिल्लाको अरू साथीहरू छन्, ऊ सबै आएर हेर्नुहुन्छ, खुसी लाग्छ उहाँहरूलाई। तर अहिले पनि कमाउने बेलामा मान्छेहरू धेरै यहाँ छ। उहाँहरू उपसंयोजक हो, उहाँहरूले सबेरै पनि एकछिन पनि बस्नुहुन्न, सबेरैदेखि तरकारी खेतीमा आफू।
कति घन्टा सुत्नुहुन्छ तपाईँ?
म 8 घन्टा सुत्छु।
जे होस् तपाईँ आफ्नो निन्द्रा पनि पुऱ्याउनुहुन्छ, 8 घन्टा काम, 8 घन्टा आराम, 8 घन्टा के अरे मनोरञ्जन, त्यो मस्त छ तपाईँलाई।
हजुर, मस्त छ।
अनि अहिले तपाईँको कर्मचारी चाहिँ कति छन्, कतिलाई काम दिनुभएको छ?
15 जना काम गर्छन्।
15 जना छन्। मासिक रूपमा तलब खान्छन्
मानसिक रूपमा तलब खाँदैनन्। यहाँ तरकारी खेती त काम गर्ने दिनुहुन्छ, मानसिकमा राखेका छैनौँ, तर उनीहरूको एक दिन दुई दिनपछि काम लागि नै रहन्छ। टमाटर खेती हुँदाखेरि डेलीको डेली काम थियो। काँक्रो खेती त छ, अब यति छ, यतिमा त हामी आफै पुरै परिवार मिलेर सबेरै हामी गरिहाल्छौँ।
परिवार मिलेर, अरूलाई पनि रोजगारी दिने, आफू पनि व्यस्त हुने।
आफू पनि व्यस्त।
हुन्छ राजकुमारजी, तपाईँलाई देखेर पनि धेरै आनन्द लाग्छ, मन शीतल हुन्छ, खुसी लाग्छ होइन? तपाईँहरूको यो कर्म, तपाईँको यो काम अब नेपालमै बसेर यति राम्रो तपाईँले प्रगति गर्नुभएको छ, तपाईँलाई हार्दिक बधाई, शुभकामना। तपाईँले अझै पनि यस्तै गरी अरू किसानहरूलाई पनि अनि अरू नयाँ कृषि कर्म गर्न चाहनेहरूलाई पनि, जो मैले चाहिँ नेपालमा अवसरै प्राप्त गरिनँ, नेपालमा केही पनि छैन भनेर सोच्नेहरूको लागि पनि तपाईँको यो प्रेरणादायी यो कथा बन्न सक्छ। तपाईँलाई हार्दिक शुभकामना छ।
धन्यवाद।
Thank you.